दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, मैले प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाट चाहेको थिएँ, एमालेमा किन दिइएको भन्दै आजको बैठकमा दर्शक महानुभावहरू रणाको मचिएको छ। शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई के कारणले एमालेलाई सरकारको नेतृत्व सुम्पिनु भयो भन्दै के के प्रश्न गरे त यसबारे विशेष रिपोर्ट छ। अब सरकार के नेपाली काङ्ग्रेसले छाड्दैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता पत्रकार दिलभूषण पाठक विरुद्ध साइबर अपराधको मुद्दा दर्ता भएको छ। 1 लाख जरिवाना र 5 वर्ष कैदको माग गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। नागार्जुन नगरपालिकाका निलम्बित मेयर बस्नेतलाई 8 वर्ष कैद सजाय तोकिएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। रवि लामिछानेले जनताबाट के न्याय पाउलान् त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, उपनिर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 मा कसले मार्ला बाजी, यसबारे पनि विशेष रिपोर्ट छ। सांसद गाली गलोच र भ्रमक बहसमा दौडिने मैदान बनेको भन्दै जताततै चिन्ताको विषय बनेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। महानुभावहरू, नेपाली काङ्ग्रेसको बैठकमा किन ओलीलाई सरकार सुम्पिएको भन्दै शेरबहादुर देउवालाई अधिकांश नेताहरूले र्याक र्याक्ती पारेका छन्। सर्वप्रथम म पार्टी सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु, किनकि भर्खरै उहाँले पार्टीलाई एक ढिक्का बनाएर लैजान्छु भन्नुभएको छ। शेखर कोइरालाले भने, मैले प्रधानमन्त्री काङ्ग्रेसबाट चाहेको थिएँ, एमालेमा किन दियो उनले प्रश्न गरेका छन्। म सुरुदेखि नै पार्टी एक ढिक्का होस् भन्ने भन्ने व्यक्ति हुँ। म आज केही तितो वास्तविकता भन्ने प्रयासमा छु। यसमा कसैले चित्त नदुखाउनु होला। शेखर कोइरालाले भने, हामी अहिले महाधिवेशनको वर्षमा छौँ। 2082 सालको मङ्सिर महिनामै 15औं महाधिवेशन गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि दृढ रहेको छु। यदि हुन सक्दैन भने के कारणले र किन हुन सक्दैन, सभापतिज्यू र पदाधिकारीले चित्त बुझ्दो जवाब दिनु पर्यो। पदाधिकारी साथीहरू त महाधिवेशनका लागि जोडतोडले घुमिरहेको देखिन्छु, उनले भने। गठबन्धनका बारेमा 2079 को संख्या र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा गयौँ, अहिले एमालेसँग सरकारमा छौँ। त्यति बेला के कारणले माओवादीसँग गठबन्धन गर्यो र अहिले के कारणले एमालेसँग सत्ता सहकार्य भयो? काङ्ग्रेस नेकपा एमाले सरकार गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो, उनले प्रश्न गरे। यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने 7 बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, सभापतिज्यूले यसको चित्त बुझ्ने जवाब दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अनुशासन समितिको बैठकमा पार्टी सभापतिज्यूले चितवनमा दिनेश कोइरालालाई शेखर कोइरालाले उठाएको हो, शेखरलाई किन कारबाही नगर्ने भनेर भन्नुभएछ, के आधारमा त्यो कुरा गरियो, सभापतिज्यू यसको जवाब चाहियो भनेर उनले कड्किएका थिए। यसैबीच म आज धेरै सोचेर भन्दैछु, अब पार्टीको अनुशासन समितिमा केन्द्रीय समितिभन्दा बाहिरका सिनियर साथीहरू राख्नुपर्छ। अहिले अनुशासन समितिमा रहनुभएका साथीहरू कति कमजोर हुनुहुन्छ भन्ने कारबाहीका लागि सिफारिस भएका केन्द्रीय सदस्य साथीहरूलाई एउटा चिठीसम्म पनि काट्न सक्ने ताकत राख्नु हुँदो रहेनछ। तपाईँ विरुद्ध यस्तो उजुरी छ के हो भनेर सोध्ने सक्ने हैसियत पनि राख्नुहुन्न उहाँहरू। यस्तो अनुशासन समितिले निष्पक्ष काम गर्न सक्दैन भन्दै दर्शक महानुभावहरू शेखर कोइराला शेरबहादुर देउवासँग निकै कड्किएका छन्। अन्तत नेपाली नेकपा एमालेसँगको सम्बन्ध पनि टुटाउने समेत नेकपा एमालेसँगको सम्बन्ध पनि टुटाउने र नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू सत्ताको नेतृत्व लिने गरी शेखर कोइरालाले बोलेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच आउनुसारको समाचारतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणको मुद्दामा नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहन बहादुर बस्नेतलाई 8 वर्ष 3 महिना कैद सजाय तोकिएको छ। सोमबार विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर र रामबहादुर थापाको इजलासले बस्नेतलाई दोषी ठहर गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) बमोजिमको कसुर 8 वर्ष र दफा 30(1) बमोजिम 3 थप 3 महिना कैद सजायको फैसला गरेको हो।
अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपियाँ सम्पत्ति जफत गरेको फैसला गरेको छ। बस्नेतले पद्मा कलोनी र पद्मा मर्चेन्ट कम्पनी प्रणालीका सञ्चालक तथा अध्यक्ष राजप्रसाद कणेलबाट 9 करोड 22 लाख 46 हजार 32 रुपियाँ 33 पैसा घुस लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 पुस 14 गते मुद्दा दायर गरेको थियो। यस्तै बस्नेतलाई 1 करोड 5 लाख रुपियाँ र पद्मा कलोनीका सञ्चालक कणेललाई 9 लाख 22 हजार रुपियाँ पीडित राहत सङ्कलन कोषमा भराउने फैसला समेत अदालतले गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, उक्त मुद्दामा बस्नेतसहित कणेल पनि दोषी ठहर भएका थिए। अदालतले निलम्बित मेयर बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। पत्रकार दिलभूषण पाठक विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाठक विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47 को 1 बमोजिम सजाय माग दावी गर्दै मुद्दा दायर गरेको हो। मुद्दा सोमबार दर्ता भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेले पुष्टि गरेका छन्। पाठक विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47(1) अनुसार सजाय दावी गरिएको छ। उक्त दफा अनुसार 1 लाख रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था भएको छ। गत जेठ 28 गते पत्रकार पाठक विरुद्ध पक्राउ पर्ची जारी भएको थियो। पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरले हिल्टन होटेल खरिद गर्न लागेको भिडियो सामग्री प्रसारण गरेका थिए। युट्युबबाट सार्वजनिक गरिएको भिडियो आधारहीन रहेको दावीसहित जयवीरका तर्फबाट उजुरी परेपछि साइबर ब्युरोले अदालतबाट पक्राउ पर्ची लिएको थियो। तर असार 5 गते उच्च अदालत पाटनले पत्रकार पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यही कारण पाठकलाई पक्राउ नगरी मुद्दा दायर गरिएको हो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डीपी अर्यालमाथि भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न माग गर्दै प्रधानमन्त्रीको कार्यालयमा उजुरी परेको छ। युवराज पौडेल सफलले सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी दिएका छन्। उजुरीकर्ता पौडेलले भिजिट भिसामा गएर फर्किएको नफर्किएको पत्ता लगाएर कानुन बमोजिम कारवाही गर्न उनले माग गरेका छन्। सुमिरे टुर एन्ड ट्राभल्सका सञ्चालक समेत रहेका डीपी अर्यालबारे शनिबारको सांसद बैठकमा काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि प्रश्न उठाएका थिए। त्यसबारे आइतबार स्पष्टीकरण दिँदै डीपी अर्यालले सुमेरी ट्राभल्स आफ्नो रहेको र भिजिट भिसामा विदेश पठाउने गरे पनि सबै फर्किएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले खाइपाइरहेको सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छन्। यसैबीच कार्यकाल सकिएपछि शीतल निवासबाट आफ्नै निवास फर्किँदा उनले पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त हुने अधिकांश सुविधा प्रयोग गर्न छाडेकी थिइन्। अब राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै बाँकी सेवा र सुविधा पनि छोड्ने प्रक्रियामा पुगेको उनले बताएकी छन्। उनले आगामी 1 साउनदेखि लागू हुने गरी सेवा सुविधा फिर्ताको औपचारिक पत्र पठाउने तयारी भइरहेको बताएका छन्। यसैबीच अहिले उनलाई पूर्व राष्ट्रपतिका रूपमा 2 जना स्वकीय सचिवको तलब, सुरक्षाकर्मी बस्ने घरको भाडा, इन्धन खर्च लगायत राज्यले बेहोर्दै आएको छ। गत शनिबार आयोजित मदन भण्डारी जयन्ती समारोहका क्रममा राष्ट्रपति समेत रहेकी पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरिसकेको जानकारी गरिँदै अब राजनीतिमा सक्रिय भएको घोषणा गर्दै आएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा नयाँ ट्विस्ट आएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो पटक निर्धारित समयमा बजेट ल्याउन नसक्दा आलोचना भइरहेको छ। देशको राजधानी समेत रहेको महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले यति बेला बजेट अल्पत्र परेको छ। मेयर बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको टावरको नक्सा पास विवादमा परेको सरोज गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृत अस्वीकार गर्ने पक्षमा छन्। तर मेयर बालेन्द्र शाह बालेनका अन्य कार्यपालिका सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृत स्वीकार गरिरहेका छन्। रासपाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य कार्यपालिका सदस्यहरूले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई पुनर्बहाली गर्न सक्रिय भूमिका खेलेका थिए। उक्त समयमा काठमाडौँ 17का वडाध्यक्ष समेत रहेका महानगर प्रवक्ता नवीन मानन्दर नेतृत्वदायी भूमिकामा रहेका थिए।
अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्न वा सरुवा हुन दबाव सिर्जना गरिरहेका छन्। दर्शक महानुभावहरू, तर महानगरपालिकामा एकाएक नयाँ ट्विस्ट आएको छ। प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्नुपर्ने माग गर्दै आएका बालेनका पक्षमा प्रवक्ता मानन्दर सहित केही जनप्रतिनिधि खुलेका छन्। मानन्दर पछिल्लो केही समय मेयर बालेन्द्र शाहका सबैभन्दा कडा आलोचक बनेका थिए। उनले बालेन्द्र शाह बालेनलाई विभिन्न आरोप लगाएपछि बालेनले स्पष्टीकरण समेत सोधेका थिए। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई बाहिर आएर कानुनलाई सघाउने मौका दिनुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई बाहिर आएर जनताको प्रतिनिधित्व गर्ने र कानुनलाई सघाउने मौका दिनुपर्ने बताएका छन्। आइतबार 22औं राष्ट्रिय धान दिवसको अवसरमा गोर्खामा धान रोपाई कार्यक्रममा सहभागी हुँदै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले रवि लामिछाने जनप्रतिनिधि भएका नाताले खुल्ला रूपमा बाहिर आउनुपर्ने उनको तर्क रहेको छ। उनले मुद्दामा सहयोग गर्नुपर्दछ भने तर जनप्रतिनिधि हुनको नाताले उहाँलाई खुल्ला रूपमा बाहिर आएर जनताको पनि प्रतिनिधित्व गर्ने र सँगसँगै कानुनलाई सघाउने यो मौका दिनुपर्दछ भन्न खोजेको हो मैले, उनले भने। उनले भने रवि लामिछानेलाई पुरै कानुनबाट छुटकारा दिनुपर्दछ भनेर नभनेको डाक्टर बाबुराम भट्टराईले बताए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हस्ताक्षर अभियानमा शनिबार हस्ताक्षर गर्दै साथ दिएका थिए। सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा पार्टी कार्यालय वनस्थली पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरेका हुन्। रवि लामिछानेलाई लगाइएको मुद्दा अस्वाभाविक देखिएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। जुन ढङ्गले रवि लामिछानेलाई केही महिनादेखि मुद्दा लगाइएको छ त्यो चाहिँ अलिक अस्वाभाविक देखिएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसद भाषण र नाराबाजी गर्ने ठाउँ भएको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले सांसदलाई।